र त्यतिखेर रवि लामिछानेहरू अमेरिकामा गएर तरुनी घुमाएर, थरी थरीका तरुनी घुमाएर अमेरिकामा गेस्ट हाउसमा बसेर राष्ट्रको चिन्ता थिएन, तरुनीको चिन्ता थियो। तरुनी घुमाएर रेस्टुरेन्टमा बर्गर खाएर, पिज्जा खाएर, चाक हल्लाउँदै मुस्कुराउँदै बसेको व्यक्ति आज हामीले ल्याएको व्यवस्थामा जनतालाई ठगेर जनताका पैसा कुम्ल्याएर त हामीलाई धम्की दिँदैछ। त्यस्ता ठगलाई हामी कानुनी कठघरामा उभ्याउँछौँ। अनि आज जातीयताको नाउँमा हिजो एमालेलाई कोशी प्रदेश राख्नुहुन्न भनेर पहिचानवादी साथीहरूले हामीमाथि आक्रमण गरे, हाम्रो नेतृत्वलाई आक्रमण गर्ने प्रयास गरे। कोशी प्रदेशलाई नामकरण गर्ने बेला चाहिँ विभिन्न तत्त्वहरू समूहहरू उचालेर हाम्रा विरुद्धमा परिचालन गरेर हामीमाथि आक्रमण गर्न लगाए। हामीलाई मधेसमा पनि त्यस्तै आरोप लगाए। हामीलाई विभिन्न मुद्दामा हामीले राष्ट्रहितका पक्षमा बोल्दै गर्दा, राष्ट्रको अग्रगामी विकासका निम्ति बोल्दै गर्दा, राष्ट्रलाई अथा माया र अथा विकास गर्छौँ भन्दै गर्दा हाम्रो नेतृत्वमाथि आक्रमण हुन्छ भने त्यस्ता तत्त्वहरूलाई हामी ठेगाना लगाउन तयार छौँ, म भन्न चाहन्छु। अब सामाजिक सञ्जालमा यस्ता पात्रहरूको हाबी हुँदैछ। यो पात्रहरूको हाबीले हाम्रो मुलुक कहाँ जान्छ? हाम्रो मुलुक कसरी बन्छ? हाम्रो मुलुक बन्नको लागि त लगानी चाहिन्छ होला नि त। हाम्रो मुलुक बन्नको लागि, देशमा केही गर्छौँ भन्नको लागि, रूपान्तरण गर्नको लागि, आर्थिक विकास र समृद्धि गर्नको लागि पहिला त भिजनरी लिडरसिपको आवश्यक हुन्छ कि सामाजिक सञ्जालमा बौलाएर मुलुक बन्छ? आज एउटा राम्रो काम गरिरहेको युवालाई, व्यवसायीलाई, नेतालाई लखाड्ने काम, गाली गलौज गर्ने काम हाम्रो समाजमा भइराखेको छ। यो दुःखको कुरा हो। हामी राष्ट्र बनाउने अभियानमा सरिक छौँ। हाम्रो पार्टी 2006 सालदेखि नेकपा एमाले यो जनता,
Don't skip the opportunity to study abroad. With the Duolingo English Test, we can make this process a lot less stressful for you and your wallet. Simply sign up on our website, complete your test in 1 hour, and in 2 days, you'll receive your results.
Oh my God!
All without having to leave your home. Sign up today and start practicing with our free tests.
म मिडिया मार्फत यो कुरा भन्न चाहन्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी संविधानलाई सम्मान गर्छौँ, हामी आम बुद्धिजीवी वर्गका सुझावहरूलाई सम्मान गर्छौँ, विचारहरूलाई मान्छौँ, तर अराजकहरूलाई हामी ठेगाना लगाउँछौँ। अहिले पछिल्लो समयमा हाम्रो पार्टीको सम्भावना बोकेको नेतृत्वलाई खुइल्याउने काम यी जला सङ्ग्रौला भन्ने जन्तुहरूलाई, यी शोभा पाठक जस्ता प्रोफेसनल, जसको प्रोफेसनल नै प्रोस्टिच्युट हो, उसका विभिन्न काण्डहरू हेर्नुहोस् तपाईँ। पैसावाला अलि पैसा दाम भएका मान्छेहरूलाई फकाउँदै दुई चारवटा मल्टिपल म्यारेज गरेर सोझा साझा व्यवसायलाई फसाएर, प्रहरी अधिकारीहरूलाई फसाएर, पैसा लुटेर, कानुनका हरेक चाहिँ पान्नाहरूलाई पल्टाएर, वकालत गरेर, सँगै वकिल राखेर सम्भावना भएका नेताहरूलाई खबरदार गर्ने अनि उनीहरूलाई धम्क्याउने, आफ्नो स्वार्थ पुगेन भने अनि ब्ल्याकमेल गरेर पैसा कमाउने महिलाहरूलाई तपाईँहरूले साथ दिनुहुन्न। यस्ता महिलाहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ र राष्ट्रबाट नै लखेड्नुपर्छ भन्ने म तपाईँलाई आफ्नो भनाइराख्न चाहन्छु। यस्ता पात्रका पछाडि लागेर हाम्रो नेतृत्वलाई खुइल्याउने हरेक र अनेक किसिमका कार्य गरिन्छ भने त्यस्तालाई हामीले कानुनको कटघरामा उभ्याउन तयार हुन्छौँ, तयार हुनुपर्छ। म नेपाल सरकारका गृहमन्त्रीलाई अपिल गर्न चाहन्छु, यस्ता पात्रले आज दुनियाँका घर बिगारेको छ, समाजमा नराम्रा पाठहरू फिजाएको छ, भ्रमित पार्ने कामलाई चाहिँ बलियो पार्ने एउटा अभियान जबरजस्त तरिकाले लाद्न खोजिरहेको छ। यस्ता तत्त्वहरूलाई सामाजिक सञ्जालबाट पनि हामीले ठेगाना लाउनुपर्छ म भन्न चाहन्छु। जो एउटा महिलाले मल्टिपल म्यारिज गरेर सम्झना भएका पुरुषलाई विवादमा तानेर पैसाको बार्गेनिङ गरेर यसलाई सकाउँछु भनेर राजसभाको पूर्ण साथ र समर्थन पाएर 1-2 हजारको स्वाद लिएर हाम्रो नेतृत्वमाथि खबरदार गर्ने काम गरिन्छ भने हामीले घर घरबाट उठाउनु नपरोस्। म भन्न चाहन्छु, हामी मिडियालाई दोष दिन चाहन्नौँ, मिडियालाई हामी सम्मान गर्न चाहन्छौँ, तर व्यथिति विकृतिका विरुद्धमा तपाईँ पनि लड्नुपर्छ। त्यस्ता व्यक्तिको इन्टरभ्यू लिएर समाजमा कति नकारात्मक फैलिने हो र हाम्रा बालबालिकाले के कुरा सिक्दैछन्, हामीले के कुरा सिक्दैछौँ भन्ने कुराको पनि हेक्का हुनुपर्छ भन्न चाहन्छु। हामीले बारम्बार भन्ने गरेका छौँ कि यो देशको विकास र समृद्धि कि एमालेको पालामा हुन्छ, एमाले गर्छ, एमालेको नेतृत्वले गर्छ। तपाईलाई यसो भनिरहँदा हाँसो लाग्ला हो, त्यो कुरा तपाईहरूलाई लाग्न सक्छ। हामी विचारमा, विमर्शमा, छलफलमा, बहसमा हामी विश्वास गर्छौँ। हामी कसै काम गरिरहेको व्यक्तिहरूलाई, काम गरेका युवाहरूलाई लखड्ने हाम्रो, निराश गर्ने हाम्रो अभियान होइन। हामी स्पष्ट मूल्य मान्यताका साथ हामी समाजमा आइराखेका छौँ। हामी कसैका विरुद्धमा अनावश्यक भ्रम सिर्जना गरेर, गाली गलज गरेर त्यो खालको लेभल निर्धारण हामी गर्न चाहन्नौँ। हामी मुलुकलाई सही ट्र्याकमा लिनुपर्छ, मुलुकमा भएका समस्याहरूको अन्त्य गर्नुपर्छ र युवाहरूको भविष्य सुन्दर पार्नुपर्छ र राष्ट्रको भविष्य सुन्दर पार्नुपर्छ भनेर हामी रात दिन खटेर हामी अग्रगामी परिवर्तनको लागि, अग्रगामी रूपान्तरणको लागि, विकास र समृद्धिको लागि सदैव नेपाली जनताको बिचमा छौँ, राष्ट्रको पक्षमा छौँ। केही तत्त्वहरूलाई लाग्ला अहिलेको नेतृत्वलाई खुइल्याएर गाली गलौज गरेर स्मार्टफोन बोकेकै आधारमा लाइनमा आएर गाली गलौज गरेर हाम्रो नेतृत्वलाई खुइल्याएर कमजोर पारेर अनि आफू देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने सपना देखेको छ भने त्यो दिवा सपना मात्र हुनेछ। हामी भन्न चाहन्छु, म न्युज 24 को एउटा पत्रकारको नाउँमा एउटा चटुकारलाई भन्न चाहन्छु कि राजनीति गर्ने हो भने राजसभा पार्टीबाटै तपाईँहरूले राजनीति सुरुवात गर्नुहोस् र आगामी निर्वाचनमा नेकपा एमालेका नेता कार्यकर्तासँग राजनीतिक प्रतिस्पर्धा गर्नुहोस्, आउनुहोस्। त्यो सुविधा नेपालको संविधानले गरेको छ, हामीले रहेको व्यवस्थाले गरेको छ। तर सामाजिक सञ्जालमा भिडियो बनाएर ओली बाका विरुद्धमा लाएर, अहिलेको सरकारका विरुद्धमा लाएर ठुलो बन्ने मनोविज्ञान बगेको छ भने त्यो मनोविज्ञान च्यात्न पनि म चुनौती दिन चाहन्छु। आउनुहोस्, राजनीतिक वैचारिक बहस गरौँ। हाम्रो योग्यता, हाम्रो दक्षता, हाम्रो क्षमता, हाम्रो राजनीतिक सङ्घर्ष, हाम्रो राजनीतिक इतिहास कसैभन्दा कम छ भने हामी टुडी खेलमा झुन्डिन तयार छौँ। समाजलाई उत्तेजित बनाएर, समाजलाई भाँडेर, समाजमा अराजकता निम्त्याएर ठुलो बन्छु भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना मात्र हुनेछ भन्न चाहन्छु। म 64 सालबाट यो पार्टीमा आबद्ध भएर आज यो देशको विश्वविद्यालयमा एमफिल गरेर अङ्ग्रेजी विषयमा पिएचडी गर्दैछु र यो पार्टीमा लागेर यो देशको भविष्य देखेको छु, यो देशका नागरिकको भविष्य देखेको छु। हिजो हामी बझाङको चैनपुरमा राजा ज्ञानेन्द्र शाहका विरुद्ध लड्दै गर्दा 64 सालमा म 8 क्लासमा पढ्थेँ। त्यतिखेर लोकतन्त्रका लागि सङ्घर्ष गर्दै गर्दा एउटा नाबालक केटाले, एउटा अभिभावकविहीन युवाले यो देशको भविष्य खोज्दै थियो, यो राष्ट्रको भविष्य खोज्दै थियो। र त्यतिखेर रवि लामिछानेहरू अमेरिकामा गएर तरुनी घुमाएर, थरी थरीका तरुनी घुमाएर अमेरिकामा गेस्ट हाउसमा बसेर राष्ट्रको चिन्ता थिएन, तरुनीको चिन्ता थियो। तरुनी घुमाएर रेस्टुरेन्टमा बर्गर खाएर, पिज्जा खाएर, चाक हल्लाउँदै मुस्कुराउँदै बसेको व्यक्ति आज हामीले ल्याएको व्यवस्थामा जनतालाई ठगेर, जनताका पैसा कुम्ल्याएर त हामीलाई धम्की दिँदैछ। त्यस्ता ठगलाई हामी कानुनी कटघरामा उभ्याउँछौँ। हामी लोकतन्त्रका लागि, मुलुकको रूपान्तरणको लागि, मुलुकको विकास र समृद्धिको लागि हामी आहुति दिन तयार छौँ। रविजी एकारोस्, तपाईँले नेपाली जनतालाई भ्रममा फालेर दुईटा पासपोर्ट, दुईटा नागरिकता, मल्टिपल म्यारिज गरेर एमालेका नेता कार्यकर्ता साथीहरूलाई नैतिक मोरालिटी लेसन सिकाउने कार्य तपाईँका अराजकहरूले हामीलाई सामाजिक सञ्जालमा गर्दैछन्। अमेरिकाको गेस्ट हाउसमा घुमे जस्तो नेपालको राजनीतिमा टिक्दैन साथी, टिक्न गाह्रो छ। गृहमन्त्री त भयो, चिल्लाकोट लगायो, थरी थरीका भाषण गर्यो, जनतालाई उल्लु बनायो, त्यति मात्र कहाँ हो र? सडकमा बसेका आम किसानका पैसाहरू जसले आफ्नो छोरालाई त्यो सहकारी सूर्य दर्शन सहकारी मार्फत जम्मा गरेर 5 रुपियाँ 2 रुपियाँ जम्मा गरेर आँखा आँसु निकालेर पसिना फुकाएर त्यो जम्मा गरेको पैसालाई चेक काटेर भए पनि पैसा आफ्नो श्रीमान श्रीमतीको साला सालीको खातामा जम्मा गरेर फेरि उनले परिवर्तन र विकासका कुरा गर्छन्। अब पत्याउने साथीहरू पनि तपाईँहरू जस्तै छन्। फेरि रवि कहाँ आउँदैछ, ओहो दुई चारवटा युट्युब बोकेर, ओहो रविले यहाँ गर्यो उहाँ गर्यो त्यो गर्यो के गर्यो भन्न सक्नुहुन्छ तपाईँ? रविले के गर्यो? उसले धेरै काम गर्यो। के काम गर्यो? जनताका पैसा ठग्यो, जीवराई जस्ता व्यापारीलाई देशबाट लखेट्यो, जनताका करोडौँ पैसा कुम्ल्यायो, सोझा साझा जनता पैसा खायो, गरेको त्यही होइन। अनि उसका पार्टीका सांसद हेर्नु, हिजो कानुनलाई सम्मान गर्छौँ हामी त नयाँ शक्ति हो, नो not अगेनका नारा लगाएर चिल्ला कोट, चिल्ला घडी, चिल्ला अनुहार लगाएर बाफ्रे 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 बाफ्रे, इतिहासमै काहीँ नभएको जात्रा गरे होइन। आज उहाँका सांसद त एकै छन् त, जनताका लागि के काम गर्यो? बोल्ने बाहेक के काम गरेको छ? ओलीबाले गरेको कामको मैले प्रशंसा गर्नै पर्ने हुन्छ, तपाईँले पनि प्रशंसा गर्नुपर्छ। देखिने काम। कलङ्की रोड कसले बनायो? ओलीबाले बनायो। नागढुङ्गा स्वरूप मार्ग कसले बनायो? ओलीबाले बनायो। नेपालमा बिआरआई सम्झौता कसले गर्यो? ओलीबाले गर्यो। बुटोलको त्यो छ लाइनको त्यो रोड हेर्नुहोस् न, बुटोलदेखि पोखरासम्मको, 2-3 महिना सरकार बन्ने ढल्ने गिराउने कार्यको अन्त्य कसले गर्यो? ओलीबाले गर्यो। प्रचण्डजीहरूले गरेका काम भन्नुहोस् त तपाईँ। रवि लामिछाने, प्रचण्डले यो राप्रपाको के अरे, राप्रपा यो भैँसीवाला पार्टी के कि गाईवाला पार्टी? गाईवाला है यो हलोवाला पार्टी के हो? राजेन्द्र लिङ्गदेनजीको पार्टीले के गर्यो?
गरेको के छ ल भन्नु त? अर्को एउटा सामाजिक सञ्जालको ठुलो ऱ्यापर छ नि, 9 बजे गाँजा खान्छ अनि सरकारका विरुद्धमा जे मन लाग्यो त्यही लेख्छ। अब यस्ता तत्त्वहरूलाई पनि ठेक्न लाउनुपर्छ। विचारले हो राजनीति गर्ने भनेको, कार्य र कामले हो नि त। बालेनजी काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि 1 2 4वटा काम गरेको मलाई बताउनुहोस् त, तपाईँ के के गर्यो? सोझा सोझा जनतालाई तर्साउने काम गर्यो, आतङ्क फैलायो। कि त तपाईँहरूलाई रोजगार दिएछ र? बालेनको महानगरपालिका रोजगार दिएछ तपाईँहरूलाई? दिएछ भने भन्नुहोस्, म प्रशंसा गरौँला। अनि उपचारमा निःशुल्क गरेको छ। अनि बालेनजी काठमाडौँ महानगरपालिका मेयर भएपछि कतिले रोजगार पाए? आर्थिक समृद्धि कति भयो? अस्ति एउटा चटकारहरूले चटक गर्नु कति जानेका के, एउटा ईशा गुरुङ भन्ने एउटा सामाजिक साङ्स्कृतिक लफिङ्गी छ अर्की, कहाँ कहाँ विदेश बसेको फोटो हाल्छ। शनिबारको फोटो न्यु रोडको खिचेर अनि हिजोको मेयर हुँदा कति फरक थियो र आजको मेयर हुँदा कति फरक छ भनेर त्यो शनिबारमा त मान्छे हुँदैन नि त। तपाईँ आइतबार सोमबार त्यहाँ जानु त, यात्रा गर्नु त, त्यो ठाउँ हुन्छ। शिक्षाको क्षेत्रमा के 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 विकास र समृद्धि गरेको छ, सुधार गरेको छ बालेनजीले? कति चाहिँ अभिभावकविहीन बालबालिकाले रोजगार पाए? यस्तो कुरामा हामी ध्यान दिउँ न। कम्तीकम अहिलेको सरकारले सुरुवात त गरेको छ, स्थायित्व त गरिराखेको छ नि त। प्रचण्डजी के गर्थे? प्रचण्डजी अहिलेसम्म प्रधानमन्त्री भयो, 4 सरकार फेरि त। प्रचण्डजीले एक दुईवटा नेपाली जनताको लागि राष्ट्रले सम्झिने गर्ने काम भन्नु त तपाईँ भन्न सक्नुहुन्छ कि म यहाँ बहुलाएर बोलेको छु तपाईँको अगाडि? विश्वास गर्नुहोस् कि एमाले बाहेक यो मुलुकमा विकास र समृद्धि कसैले गर्न सक्दैन हो। यथार्थ कुरामा विश्वास गर्नु हो। संसारको राजनीति हामीले पनि बुझेका छौँ होइन? आज यो मुलुकमा सबैभन्दा शक्तिशाली नेता र राष्ट्रवादी नेता भने केपी ओली हो र विश्वको शक्तिशाली देशको कुरा गर्ने हो भने डोनाल्ड ट्रम्प नै राष्ट्रवादी नेता। हेर्नुहोस् त, केपी ओली र डोनाल्ड ट्रम्पको केमिस्ट्री कति मिलेको छ, दुईटै राष्ट्रवादी नेता। फेरि यसो भन्दा हाँसो लाग्ला फेरि तपाईँहरूलाई, सत्य कुरा त पच्दैन तपाईँहरूलाई पनि। भारतसँग झुकिया छ अहिले भने, झुकिया छ, कुनै सम्झौता गरेको छ, किन हाँस्या त नि? भारतसँग झुकिया छ अहिले, झुकिया छ। प्रचण्ड भए उहिले खुट्टा परेर एउटा एउटा सम्झौता गरिसक्थे। नागरिकता विधेयक कसले ल्याए? प्रचण्डले ल्याए। भारतीय नागरिकहरूलाई 40 लाख नागरिकलाई नागरिकता दिने काम कसले गरे? प्रचण्डले। त्यही प्रचण्ड ठुलो हो। हिजो हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा नागरिकता विधेयक रोकेका थिएन ओली सरकारले। यस्ता कुरामा ध्यान दिनु छैन। एउटा गोरो अनुहार लिने बित्तिकै युट्युबका अगाडि जे पाते सरकारका विरुद्धमा बोल्ने बित्तिकै त्यसलाई समर्थन गरिराख्नु भएको छ। यस्ता तत्त्वहरूले के गर्नु सक्छ? तपाईँ भन्नुहुन्न, तपाईँले भने ल सोभिता गौतमले के गर्यो? उसको निर्वाचन क्षेत्रमा कति विकास र समृद्धि गर्यो? नागरिकले खाना पाएन भनेर कुन कुन मन्त्रालय आयो? अर्थ मन्त्रालय बजेटमा आउनु कति कति दिन जानुभयो? अघि डाक्टर तोसीमा कार्की छ नि, के अरे ललितपुरकी, ललितपुरको विकास र समृद्धि कहाँ भएको छ जानुहोस् त त्यही। कि सामाजिक सञ्जालमा बोलेर विकास हुन्छ? हो, हामी के भन्न चाहन्छौँ भने नेकपा एमाले बाहेक यो मुलुक अरू कुनै पनि शक्तिले बनाउन सक्दैन। त्यसका निम्ति हाम्रो नेतृत्व, हाम्रो पार्टी दृढ सङ्कल्प लिएर नेपाली जनताको बिचमा आएको पार्टी नेकपा एमाले हो। नेकपा एमालेका नेता कार्यकर्तालाई कसैले धम्की दिने कार्य गर्दछ भने त्यस्ता तत्त्वहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जिम्मेवारी हाम्रो हुन्छ। हामी सशक्त तरिकाले अगाडि बढ्न चाहन्छौँ र अहिले ओलीको नेतृत्वमा भएको विकास र समृद्धिको प्रशंसा तपाईँहरूले गर्नुपर्छ।